एडेप्ट कलेज अफ टेक्निकल म्यानेजमेन्टको आयोजनामा सम्पन्न तेस्रो जिल्लास्तरीय अन्तर–क्याफे लाते आर्ट प्रतियोगिताको उपाधि क्याफे द सफलले जितेको छ। कावासोती 2 स्थित क्याफे द सफलकी समीक्षा गाहामगर प्रथम भइन् भने कावासोती 3 स्थित सुभाष केक एन्ड क्याफेकी प्रीति महतो द्वितीय स्थान हासिल गर्न सफल भइन्। नवलपुरमा कफी संस्कृतिको प्रवर्धन तथा गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यले हरेक वर्ष आयोजना हुँदै आएको प्रतियोगितामा यसपटक जिल्लाभरका 17 क्याफेबाट 20 भन्दा बढी बारिस्ताहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा सहभागीहरूको सिप, सृजनात्मकता र प्रस्तुति क्षमतालाई आधार मानी मूल्याङ्कन गरिएको थियो। निर्णायकको रूपमा अम्बिका पाण्डे, किरण थनेत र रोहित गुरुङ रहनुभएको थियो। कार्यक्रम संस्थाका निर्देशक कृष्ण कण्डेलको अध्यक्षतामा सम्पन्न भएको थियो। प्रमुख अतिथिका रूपमा सीटीईभीटी गण्डकी प्रदेशका उपनिर्देशक जीवन भण्डारी उपस्थित हुनुहुन्थ्यो। साथै विशेष अतिथिका रूपमा कावासोती वाडा नम्बर 5 का वाडा अध्यक्ष नीरज पुन, होटल व्यवसायी संघ नवलपुरका अध्यक्ष सन्तोष राणा तथा टुमोरो ल्यान्डका प्रोप्राइटर जगत राणा लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै अतिथिहरूले यस्ता प्रतियोगिताले कफी उद्योगको विकास, पर्यटन प्रवर्धन र स्थानीय उद्यमशीलतालाई टेवा पुर्याउने विश्वास व्यक्त गरे। प्रमुख अतिथि जीवन भण्डारीले यस्ता गतिविधिले नवलपुरमा कफी संस्कृतिलाई थप उचाइमा पुर्याउने र बारिस्ताहरूमा नयाँ ऊर्जा तथा आत्मविश्वास थप्ने उल्लेख गर्नुभयो। लाते आर्ट मार्फत कला, स्वाद र सृजनशीलतालाई एकै कपमा प्रस्तुत गर्ने अभ्यासले नवलपुरमा कफी उद्योगको पहिचान क्रमशः बलियो बन्दै गएको आयोजकले जनाएको छ।